जय मसीह, म फेद ग्राउन्ड पुनः एकपटक हजुरहरूको बीचमा। हामी परमेश्वरका सन्तान येशू ख्रीष्टमा रहेर पिता परमेश्वरको महिमा गरौं पवित्र आत्माको भरपुरीमा। ख्रीष्टले दिनुभएको यही शक्ति अनि सामर्थ्यमा आज बिहान म प्रेरित पावलले फिलिप्पीको पुस्तक 3 अध्यायको 13 र 14 पदमा भने जस्तै गरेर ख्रीष्टमा अगाडि निशानातर्फ जोडसँग लम्किनको लागि उत्साह पाएको छु। आमेन। परमेश्वरको महिमा भएको होस्। आज बिहान म फिलिप्पी 3 अध्यायको 13 र 14 पदलाई पढेर परमेश्वरको वचनलाई हजुरहरूको बीचमा परमेश्वरको वचनको प्रकाशलाई ल्याउन चाहन्छु। पवित्र आत्माले मध्यस्थ गर्नुहुनेछ। आमेन। विशेष गरिकन यहाँनिर प्रेरित पावलले फिलिप्पीको मण्डलीलाई फिलिप्पी 3 अध्यायको 13 र 14 यसरी बताएका छन्, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्काउँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु भनेर प्रेरित पावलले बताएका छन्। प्रिय मित्रहरू, आउनुहोस् हामी वचनको रहस्यको निम्ति हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, यो घडी यो समय तपाईँको वचनबाट बोल्नलाई मलाई अगुवाई गर्नुभयो, पवित्र आत्मा तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु। मण्डलीमा प्रभु आज जुन वचन प्रभु तपाईँ पवित्र आत्माले प्रभु वचनको रहस्यलाई प्रकाशलाई खोल्नुहुनेछ प्रभु, तपाईँको छोराछोरीको हृदयलाई प्रभु तपाईँ ख्रीष्टमा एकत्रित गरेर प्रभु तपाईँको राज्य निर्माणमा अगाडि बढ्न शक्ति सामर्थ्य दिनुभएको होस् प्रभु। तपाईँको लक्ष्यको निशानातर्फ जोडसँग अगाडि बढ्नलाई प्रभु तपाईँले प्रेरणा दिनुहोस्। हरेकको जीवनमा तपाईँको वचनलाई हृदयमा सुरक्षित राखेर तपाईँ ख्रीष्टको आज्ञाकारितामा जिउनलाई तपाईँले सहायता दिनुहोस्। सबै कुरामा तपाईँ येशू ख्रीष्ट महिमित हुनुहोस्। सुन्ने सुनाउने मध्यस्थ तपाईँ येशू ख्रीष्टको पवित्र आत्मा परमेश्वर स्वयं भइकन सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। प्रिय मित्रहरू, भर्खरै मैले फिलिप्पीको पुस्तकलाई अध्ययन गरिसकेको छु। फिलिप्पी 3 अध्यायको 13 र 14 पदलाई, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। प्रिय मित्रहरू, यहाँनिर तपाईँ अनि मैले विचार गर्नुपर्ने कुराहरू के छ भन्दाखेरि पावलले तपाईँ र मलाई यो वचनको खण्डबाट सचेत गराएको कुराहरू, यहाँनिर पछाडिका कुराहरूलाई बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्किने कुराहरूको बारेमा प्रेरित पावलले बताएका छन्। पछाडिका कुराहरू जुन बितेर गएका कुराहरू, जो पास्ट भएर गएका कुराहरू, ती कुराहरू हुन् र आउने कुराहरू जुन छ अगाडिका कुराहरू, ती कुराहरू प्राप्त गर्नको लागि प्रेरित पावलले आफूलाई जोडसँग लम्किएको कुराहरू यहाँनिर गरेका छन्। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। यहाँनिर ख्रीष्ट येशूमा जुन बोलावट भयो, ख्रीष्टले जुन उद्देश्यले चुन्नुभयो, त्यस उद्देश्यलाई प्राप्त गर्नको निम्ति प्रेरित पावल जोडसँग निशानातर्फ लम्केको कुराहरू हामी यहाँनिर पाउँदछौँ। प्रिय मित्रहरू, कुनै खेलकुद होस् अथवा कुनै पनि कुराहरू होस्, त्यहाँनिर सहभागी हुने मान्छेहरू धेरैजना हुन्छन्, तर पुरस्कार प्राप्त गर्ने व्यक्ति चाहिँ एकजना, पहिलो पुरस्कार प्राप्त गर्ने एकजना हुन्छ, दोस्रो एकजना र तेस्रो पुरस्कार प्राप्त गर्ने एकजना हुन्छ। तर जुन पुरस्कारको बारेमा यहाँ प्रेरित पावलले बताएका छन्, यो पुरस्कार चाहिँ पहिलो हुने व्यक्तिले मात्र पाउने पुरस्कार होइन। प्रिय मित्रहरू, जो मानिस ख्रीष्टको बोलावटमा, उहाँको राज्य निर्माणमा जोडसँग अगाडि बढ्दछ, जो मानिस ख्रीष्टको लक्षित लक्ष्यमा, जुन लक्ष्यले ख्रीष्टले तपाईँ अनि मलाई बोलाउनु भएको छ, त्यो लक्ष्य प्राप्त गर्नको लागि योग्य ठहरिन्छ, त्यो व्यक्तिले पाउने पुरस्कारको बारेमा प्रभुले हामीलाई दिनुहुने कुरा प्रेरित पावलले यहाँनिर उल्लेख गरेका छन्। प्रिय मित्रहरू, हामीले यहाँनिर 12 पददेखि हेर्ने हो भने मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाट सिद्ध भएको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो भनेर प्रेरित पावलले बताएका छन्। प्रिय मित्रहरू, येशू ख्रीष्टको बोलावट हरेक मानिसको जीवनमा फरक फरक तरिकाको, फरक फरक उद्देश्य सहितको हुन सक्छ, तर सबै उद्देश्यको पछाडि चाहिँ एउटै कुरा हो, ख्रीष्टको राज्यलाई निर्माण गर्नु। आमेन। आज तपाईँ र मेरो बोलावट पनि ख्रीष्टको राज्यलाई निर्माण गर्नु नै हो प्रिय मित्रहरू। अनि जुन लक्ष्यमा हामी लम्किन्छौँ भने त्यो लक्ष्य प्राप्त नगरुन्जेल त्यो बीचमा हाम्रो जीवनमा विभिन्न किसिमका चुनौतीहरू आउन सक्ने हुन्छ, आउन सक्छ नै। ती चुनौतीहरूलाई पनि हामीले सहर्ष स्वीकार गर्नको लागि आवश्यकता छ। हाम्रो आत्मिक युद्धको विषयमा यो बीचमा धेरै खटपट हुने कुराहरू पनि हुन्छ। त्यो लक्ष्य प्राप्त गर्नको निम्ति अगाडि बढ्ने क्रममा विभिन्न किसिमका ठेस खाने कुराहरू हुन सक्छ, विभिन्न किसिमका धरापहरू हुन सक्छ, विभिन्न किसिमका अप्ठ्यारा परिस्थितिहरू हुन सक्छ। ती मध्येमा हाम्रो पाप स्वभावको कुराहरू हुन सक्छ, हामीलाई परीक्षामा पापमा फसाउने मार्गहरू हुन सक्छ। धेरै कुराहरूले त्यो बीचमा हाम्रो जीवनमा काम गर्न सक्छ, ताकि हामी त्यो लक्षित लक्ष्यमा चाहिँ पुग्न नसकौँ भनेर विभिन्न परिस्थितिहरू हामीले पार गर्नको लागि हाम्रो जीवनमा परीक्षाको बाटोहरू पनि आउन सक्छ, जो शैतानले हामीलाई परीक्षा गर्न सक्छ। प्रिय मित्रहरू, जस्तो सुकै परिस्थिति भए तापनि प्रेरित पावलले आफूलाई फिलिप्पी 3:8 यसरी बताएका छन्, साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकु भनेर प्रेरित पावलले बताएका छन्। प्रिय मित्रहरू, येशू ख्रीष्टलाई चिन्न पाउने कुरालाई चाहिँ अमूल्य कुराको रूपमा प्रेरित पावलले व्याख्या गरेका छन्। येशू ख्रीष्टलाई प्राप्त गर्नु चाहिँ जीवनको सबैभन्दा ठूलो उपलब्धि भएको कुरा प्रेरित पावलले फिलिप्पीको मण्डलीलाई बताएको कुराहरू हामी पाउँदछौँ। त्यसै कारणले आफ्नो जीवनमा भएका जति पनि कुराहरू छन् ती कुराहरूको नोक्सानी भएको कुरा पनि उनले बताएका छन्, ताकि आफूसँग भएका सबै कुराहरूलाई त्याग्नु परे तापनि ती कुराहरूलाई त मैले फोहोर मैला तुल्य नै गनेको छु भनेर बताएका छन्। आफ्नै स्वभावका कुराहरू, आफ्नै विचारका कुराहरू, संसारिक चाहनाका कुराहरू, खाने लगाउने कुराहरू, यी सबै कुराहरू चाहिँ एउटा फोहोर मैला तुल्य मेरो निम्ति चाहिँ ती कुराहरू चाहिँ फोहोर मैला तुल्य चाहिँ हुन् भनेर प्रेरित पावलले बताएका छन्। सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ भनेर उनले अर्को कुरा उल्लेख गरेका छन्, ताकि आज तपाईँ र म पनि ख्रीष्टमा पूर्ण रूपमा रहनुपर्ने कुरा प्रेरित पावलले बताउँदछन्। यदि तपाईँ र म येशू ख्रीष्टको बोलावटको लक्ष्यमा हामी जोडसँग अगाडि दौडने हो भने जस्तो सुकै परिस्थिति आए तापनि आज तपाईँ र मैले ती परिस्थितिहरूमाथि म्यानिफेस्ट गर्न सक्ने शक्ति र पावर चाहिँ पवित्र आत्माको सहायतामा हामी खडा हुनु पर्दछ। आमेन। परमेश्वरको नजिकको समीपतामा हामी जानु पर्दछ। ख्रीष्टसँगको हाम्रो घनिष्ठ सम्बन्ध हुन आवश्यकता छ। प्रिय मित्रहरू, यदि ख्रीष्टसँग तपाईँ र मेरो सम्बन्ध चाहिँ ठिक किसिमको छैन भने आज तपाईँ र म निष्फल हुन सक्छौँ।
लक्षित लक्ष्य बिन्दुमा हामी नपुग्न पनि सक्छौँ। त्यसैले तपाईँ र मैले ख्रीष्टको बोलावटलाई महसुस गर्न आवश्यकता छ, आफ्नो बोलावटलाई चिन्नको लागि आवश्यकता छ। के कारणले ख्रीष्टले हामीलाई चुन्नुभयो, कुन लक्ष्यले ख्रीष्टले हामीलाई उहाँको राज्यमा डोराउनु भएको छ, यी कुराहरूतर्फ तपाईँ र मैले आज बिहान गहिरिएर बुझ्नु आवश्यकता छ। त्यसको लागि परमेश्वरको अगुवाई तपाईँले र मैले प्राप्त गर्नुपर्दछ अनि हामी निर्दिष्ट हुनुपर्दछ, किनकि हाम्रा परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न। उहाँले हरेकको जीवनमा योजना राख्नु भएको छ अनि उहाँको योजना के छ भन्ने कुरा बुझ्नु चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। प्रिय मित्रहरू, आज तपाईँ र म ख्रीष्टको लक्षित लक्ष्य बिन्दुमा यदि अगाडि बढ्ने हो भने ती कुराहरूलाई पक्रनको निम्ति तपाईँ र ममा धैर्यता हुनु आवश्यकता छ। तपाईँ र ममा मिलाप हुन आवश्यकता छ। तपाईँले र मैले पवित्र जीवन जिउनको लागि आवश्यकता छ। प्रिय मित्रहरू, हामीले एफिसीको पुस्तकतिर हामी हेर्ने भने एफिसी 4 अध्यायको 2 देखि म यहाँनिर पढ्दै जानेछु। यहाँ यसरी लेखिएको छ, सारा दिनता नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शक्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर पिता, जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। आमेन। प्रिय मित्रहरू, सारा दिनता नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। आज तपाईँले र मैले आफूलाई दिन तुल्याएर आज एकले अर्कालाई हौसला उत्साह दिँदै ख्रीष्टको प्रेममा एउटै एकतामा, पवित्र आत्माको एकतामा आज तपाईँ र म रहनु पर्ने कुरा यहाँनिर उल्लेख गरिएको छ। जब हामी एकतामा हुन्छौँ, जब हामी ख्रीष्टको एकतामा रहन्छौँ, पवित्र आत्माको एकतामा रहन्छौँ, तब हामीलाई लक्षित लक्ष्यतर्फ जोडसँग अगाडि बढ्नलाई ऊर्जा मिल्नेछ। आमेन। हाम्रो व्यक्तिगत सम्बन्ध ख्रीष्टसँग घनिष्ठ बनाउन आवश्यकता छ। त्यसको साथै हाम्रो व्यक्तिगत सम्बन्ध मण्डलीप्रति पनि तपाईँ र मेरो सम्बन्ध चाहिँ घनिष्ठ हुन आवश्यकता छ। परमेश्वरसँगको सम्बन्ध र मण्डलीसँगको सम्बन्ध तपाईँ र मेरो निम्ति अति नै महत्त्वपूर्ण कुरा छ। प्रभुले भन्नुभएको छ, जहाँ तिमीहरू दुईजना अथवा तीनजना भेला हुन्छौ, म तिमीहरूको बीचमा हुनेछु भनेर प्रभुले भन्नुभयो। यसको अर्थ चाहिँ हामी बुझ्न सक्छौँ कि एकता भएको ठाउँमा चाहिँ परमेश्वरको उपस्थिति हुनेछ। आमेन। जहाँ युनिटी छ त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्छ। प्रिय मित्रहरू, शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ भनेर यहाँनिर लेखिएको छ। आज ख्रीष्टको एउटै आशामा उहाँले हामीलाई बोलाउनु भएको छ। त्यो एउटै आशा चाहिँ ख्रीष्टको राज्यलाई निर्माण गर्नु, उहाँको सन्तानको अधिकार प्राप्त गर्नु, उहाँको ईश्वरीय सन्तान बनाउनु चाहिँ ख्रीष्टको लक्ष्य हो। तर उद्देश्य फरक हुन सक्छ। ख्रीष्टको राज्यमा हामीले गर्ने कामहरू विभिन्न किसिमका हुन सक्छन्। कसैले प्रेरितको सेवकाई गर्छन्, कसैले पास्टरीय, कसैले प्रचारकको, कसैले शिक्षकको, कसैले अगमवक्ताको कामहरू गर्न सक्छन्। यसको अलावा मण्डलीले पछाडि बसेर मण्डलीलाई सहायता गर्ने कार्यहरू पनि गर्न सक्दछ, प्रार्थना गर्ने कार्यहरू पनि। विभिन्न उद्देश्यले परमेश्वरले मानिसहरूलाई, उहाँका प्रियजनहरूलाई बोलाउनुहुन्छ। तर एउटै आशा चाहिँ तपाईँले र मैले ख्रीष्टको राज्यलाई निर्माण गर्नु नै हो। त्यसको लागि तपाईँ र म दीन हुन आवश्यकता छ। आफ्ना नम्रतामा आज ख्रीष्टमा हामीले प्रस्तुत गर्नुपर्दछ। जस्तो सुकै परिस्थिति आए तापनि ती परिस्थितिहरूमाथि हामीले मेनिफेस्ट गर्नलाई हामी तयार हुनुपर्दछ। आमेन। यहाँनिर हामीले 15 पदमा पाउँदछौँ, फिलिप्पी एफिसी 4:15 बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। आमेन।
आज त्यो सत्यलाई तपाईँले र मैले पक्रनको लागि आवश्यकता छ। आज यदि हामी लक्ष्यमा यदि जोडसँग अगाडि बढ्ने हो भने ख्रीष्टको सत्यतालाई हामीले धारण गर्नुपर्दछ। त्यो बेसमा हामीले टेक्नु पर्ने हुन्छ। आमेन। आज ख्रीष्टसँग अगाडि बढ्ने कुराहरू, ख्रीष्टको लक्ष्य बिन्दुमा तपाईँले र मैले अगाडि बढ्ने कुराहरू चाहिँ सत्यसँग आधारित रहेको कुराहरू हामी पाउन सक्छौँ। यदि हामी झुट बोल्छौँ, यदि हामीले गलत कार्य गर्छौँ, यदि हामीले आफ्नै व्यक्तिगत चाहना र इच्छालाई स्थान दिन्छौँ भने हामी ख्रीष्टको लक्षित लक्ष्य बिन्दु र ख्रीष्टको बोलावटसँग गाभिएको उद्देश्यलाई प्राप्त गर्न हामी निष्फल हुन सक्छौँ। प्रिय मित्रहरू, त्यसैले आज तपाईँले र मैले हामीले बोल्ने कुराहरूमा पनि धेरै ध्यान पुर्याउने कुराहरू एफिसीको पुस्तकले बताएको छ। हामीले एफिसी 4:29 हामीले हेर्ने भने यहाँनिर पाउँदछौँ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् भनेर यहाँनिर लेखिएको छ। आज मण्डलीप्रति हामीले गर्ने व्यवहारको सन्दर्भमा यी कुराहरू तपाईँले र मैले अपनाउन जरुरी छ। प्रिय मित्रहरू, तपाईँले र मैले बोलेका कुराहरू चाहिँ सुन्ने मानिसको निम्ति अनुग्रहको शब्दहरू हुन सकोस्, ती मानिसहरूलाई अनुग्रह मिल्न सकोस्। आज तपाईँ र मेरो हेराइ दृष्टिकोण मण्डलीप्रति कस्तो छ, आज संसारलाई हामीले कुन दृष्टिकोणले हेरिरहेका छौँ, यी कुराहरू चाहिँ अति नै महत्त्वपूर्ण कुराहरू हुन्छ प्रिय मित्रहरू, ताकि तपाईँले र मैले बोल्ने कुराहरू पनि ख्रीष्टको लक्ष्य बिन्दु प्राप्त गर्नको लागि अति नै महत्त्वपूर्ण कुराहरू हुन्छ। यदि तपाईँ ख्रीष्टको लक्ष्यमा, उहाँको उद्देश्यमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँ आफूलाई दीन बनाएर नम्रतामा मिठो बोलेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। प्रिय मित्रहरू, एफिसी 5:9 पदले यसरी बताएको छ, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ भनेर लेखिएको छ। आज ख्रीष्टको लक्ष्यमा तपाईँ र म अगाडि बढ्ने क्रममा पाउने जुन प्रतिफल छ, ती प्रतिफल यदि तपाईँले मैले प्राप्त गर्ने हो भने तपाईँ ख्रीष्टको भलाइमा, ख्रीष्टको धार्मिकतामा र ख्रीष्टको सत्यतामा र ख्रीष्टको ज्योतिमा तपाईँ अगाडि बढ्नु पर्ने हुन्छ। ख्रीष्टको ज्योतिमा नै सबै भलाइ, धार्मिकता र सत्यताका फलहरू प्राप्त भएका छन्। प्रिय मित्रहरू, तपाईँले यी कुराहरूबाट ज्योतिको फल प्राप्त गर्न सक्नुहुन्छ, जुन ख्रीष्टको भलाइ, धार्मिकता र सत्यतामा रहेर तपाईँले ज्योतिको फल चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यो ज्योतिको फल चाहिँ ख्रीष्ट स्वयं हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट स्वयं हुनुहुन्छ त्यो ज्योतिको फल चाहिँ, किनकि संसारको ज्योति म हुँ भनेर प्रभु येशू ख्रीष्टले बताउनु भएको छ। सारा अन्धकारलाई उज्यालो बनाउने ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टको ज्योति जब हामीले प्राप्त गर्दछौँ, ज्योतिको फल चाहिँ तब तपाईँले मेरो जीवन चाहिँ ख्रीष्टको लक्षित लक्ष्य बिन्दुतर्फ प्रज्वलित भएर अगाडि बढ्दछ। आमेन। ती मार्गहरू तपाईँले मैले फेला पार्दछौँ, जुन मार्गबाट तपाईँले म हिँड्नु पर्ने हो, ती कुराहरूको लक्ष्य चाहिँ तपाईँले मैले उद्देश्य प्राप्त गर्दछौँ। प्रिय मित्रहरू, त्यसैले हामीले कलस्सीको पुस्तकतिर हामीले हेर्ने हो भने त्यहाँनिर पनि हामी प्राप्त गर्न सक्दछौँ कसरी हामीले व्यवहार गर्नु पर्दछ, कसरी हामीले बोल्नु पर्दछ भन्ने सन्दर्भमा त्यहाँनिर पनि हामीले पाउँदछौँ। कलस्सी 4 अध्यायको 5 र 6 पदमा हेर्ने हो भने त्यहाँ लेखिएको छ, समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने सो तिमीहरू जान भनेर यहाँनिर लेखिएको छ। यदि तपाईँ ख्रीष्टको बोलावटको लक्ष्यको लक्ष्य बिन्दुमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँले समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। समयलाई पनि तपाईँले विचारपूर्वक चल्नुपर्ने हुन्छ समय अनुसार। र बाहिरको मानिसहरू हुनुहुन्छ जो प्रभुलाई नपाएका मानिसहरू, जो संसारको अन्धकार भने हराइरहेका मानिसहरू, ती मानिसहरूसँग होसियारी र बुद्धिमानी साथ व्यवहार गर्नको लागि परमेश्वरको वचनले तपाईँ र मलाई उत्साह दिएको छ। कलस्सी 4 अध्यायको 5 पदमा प्रिय मित्रहरू, यहाँ 6 पदले भन्दछ, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। आज मानिसहरूले हामीप्रति नराम्रो कुराहरू गर्न सक्छन्, नराम्रो व्यवहारहरू गर्न सक्छन्। ख्रीष्टको लक्ष्य बिन्दुमा तपाईँ अगाडि बढ्दै गर्दा विभिन्न अवरोधहरू खडा गर्न सक्छन्, विभिन्न पापमय स्वभावका कार्यहरू, विभिन्न किसिमका अवरोधहरू तपाईँको जीवनमा आउन सक्दछ। त्यो बेलामा तपाईँले कस्तो व्यवहार गर्नुपर्ने, कसरी तपाईँ बोल्नुपर्ने, कसरी तपाईँले आफूलाई ख्रीष्टमा समर्पण गर्नुपर्ने अनि मानिसहरूलाई तपाईँले कस्तो किसिमको जवाब दिनुपर्ने, यी कुराहरूलाई चाहिँ तपाईँले मनन गर्नुपर्दछ। प्रिय मित्रहरू, त्यसैले हामीले कलस्सी 2 अध्यायको 3 पदमा हेर्ने भने यहाँनिर भनिएको छ, उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। प्रिय मित्रहरू, उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। आमेन। आज ख्रीष्टलाई जब हामी नजिकको सम्बन्धमा राख्दछौँ, ख्रीष्टमा नै सारा बुद्धिका कुराहरू अनि सारा ज्ञानका सम्पत्तिहरू लुकेको कुराहरू कलस्सी 2 अध्यायको 3 पदले बताएको छ। आज ती ख्रीष्टमा राखेको ती सम्पत्तिहरूबाट तपाईँ र म धनी हुनुपर्दछ। आमेन। त्यो ज्ञानका कुराहरूमा धनी हुनुपर्दछ, जुन बुद्धिका कुराहरूमा तपाईँ र म धनी हुनुपर्दछ। होशे 4:6 हामी पाउँदछौँ, मेरा प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भएका छन् भनेर त्यहाँनिर लेखिएको छ। यदि ज्ञान चाहिँ ईश्वरीय ज्ञान जो ख्रीष्टबाट आउने ज्ञान चाहिँ तपाईँले मैले प्राप्त गर्नुपर्ने हुन्छ। उहाँको लक्ष्यमा, लक्षित केन्द्रबिन्दुमा तपाईँ र म पुग्ने हो भने ख्रीष्टको ज्ञानले तपाईँ र म भरिनु पर्दछ। आमेन। प्रिय मित्रहरू, त्यस कारणले प्रिय मित्रहरू, आज तपाईँले र मैले विचार गर्नु पर्ने कुराहरूलाई ख्रीष्टको लक्षित लक्ष्य बिन्दुमा कसरी अगाडि उहाँको बोलावटमा हामी जोरसँग लम्किन सक्छौँ भन्ने कुरालाई हामी यही सन्दर्भमा अगाडि बढिरहेका छौँ। ख्रीष्टमा सबै कुराहरू बाँधेर राखेका छन्। प्रिय मित्रहरू, कलस्सी 1:17 भन्दछ, उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधेर रहेका छन्। प्रिय मित्रहरू, ख्रीष्टमा सबै कुराहरू सुरक्षित रहेको कुराहरू वचनले बताउँदछ। आज तपाईँले र मैले प्राप्त गर्ने स्रोत चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। सबै कुराको स्रोत चाहिँ तपाईँ र म ख्रीष्टमा रहेर उहाँको बोलावटलाई यदि हामीले मनन गर्ने हो भने यी कुराहरूलाई तपाईँले र मैले आफ्नो जीवनमा लागू गर्नु पर्दछ। यहाँनिर कलस्सी 1:10 पावलले भनेका छन्, र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक भनेर पावलले बताएका छन्। ख्रीष्टलाई पूर्ण रूपले प्रसन्न पार्ने काममा फलवन्त हुनु चाहिँ तपाईँ मेरो लक्ष्य हो। प्रिय मित्रहरू, येशू ख्रीष्टलाई चाहिँ प्रसन्न खुसी तुल्याउने काममा फलवन्त हुनु चाहिँ आज तपाईँ र मेरो लक्ष्य हो। जब हामी ख्रीष्टलाई प्रसन्न पार्ने फल चाहिँ हामी फलाउँदछौँ, तब हामी ख्रीष्टको लक्ष्यको केन्द्रबिन्दुको नजिक हामी पुग्न सक्छौँ। आमेन। आज अन्धकारको राज्यदेखि तपाईँ र मलाई ख्रीष्टले अलग गर्नुभएर उहाँको ज्योतिको राज्यमा डोर्याउनु भएको छ। त्यसैले हामी ख्रीष्टको लक्ष्यको केन्द्रबिन्दुतर्फ अगाडि बढ्न हामी सक्छौँ। हामी धन्यवादी भएका छौँ। आमेन। कलस्सीको हामीले 3:2 हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ, माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन, त्यसरी लेखिएको छ। प्रिय मित्रहरू, स्वर्गीय कुराहरूमा हाम्रो मन लगाउनु पर्ने कुराहरू छ। अर्को कुरा, स्वर्गीय कुराहरूमा यदि हामीले मन लगाएका छौँ भने स्वर्गीय आशिषहरू पनि हामीले प्राप्त गर्न सक्छौँ। आमेन। आज तपाईँ र म ख्रीष्टमा बिना उद्देश्यले, बिना लक्ष्यले आएका छैनौँ। ख्रीष्टमा तपाईँ र मेरो निम्ति लक्ष्य राखिदिनु भएको छ। त्यसैले तपाईँ र म ख्रीष्टमा जोरसँग लम्किन आवश्यकता छ। आमेन। प्रिय मित्रहरू, तपाईँ र म जोरसँग अगाडि बढ्नको लागि जरुरी छ। यदि तपाईँ र म अगाडि बढ्न सकेनौँ भने तपाईँले र मैले फल फलाउन सक्दैनौँ। त्यसैले प्रेरित पावलले भनेका कुरालाई हामी याद गरौँ। ख्रीष्टलाई प्राप्त गर्नु चाहिँ मेरो निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सांसारिक कुराहरू चाहिँ ती मैला कुराहरू जस्ता, फोहोर कुराहरू जस्ता हुन्। यी कुराहरूबाट अलग गरेर भएर म पूर्ण रूपमा ख्रीष्ट येशूमा रहन सकौँ, यो चाहिँ मेरो निम्ति असल कुरा हो भनेर उनले बताएका छन्। आज बिहान हामीले पनि हाम्रा हृदयका मैलोहरूलाई, सबै घिनलाग्दा कुराहरूलाई ख्रीष्टको वेदीमा राखेर उहाँको अनुग्रहको नजिक तपाईँ र म जानु पर्दछ। उहाँको अनुग्रहको सिंहासनको नजिक तपाईँ र म जानु पर्दछ। प्रिय मित्रहरू, तब उहाँको बोलावटको लक्ष्यको लक्ष्य बिन्दुमा पुराना कुराहरूलाई पछाडि राखेर अगाडिका कुराहरूलाई तपाईँ र म जोरसँग लम्काउन सक्नेछौँ। आमेन। प्रिय मित्रहरू, तपाईँ र म जोरसँग अगाडि लम्काउन सक्छौँ। ती कुराहरूलाई तपाईँले र मैले विचार गर्न आवश्यकता छ। बिना उद्देश्यले हामी ख्रीष्टको राज्यमा लम्केका छैनौँ। प्रिय मित्रहरू, सबै कुराको तपाईँ र मेरो निम्ति परमेश्वर योजना राख्नु भएको छ। त्यो योजनाभित्र पनि तपाईँ र मेरो निम्ति ख्रीष्टले तपाईँ र मेरो निम्ति चाहिने कुराहरूलाई सुरक्षित राख्नु भएको छ। आमेन। आज तपाईँले र मैले यी कुराहरूलाई पनि मनन गर्नुपर्दछ। आज बिना उद्देश्यले तपाईँ र म ख्रीष्टमा छैन। प्रिय मित्रहरू, आज तपाईँ र म जोरसँग लम्किनुको पछाडि ख्रीष्टको राज्य निर्माणको उद्देश्य छ। तपाईँले र मैले पूर्ण समर्पणता ख्रीष्टमा राख्नको लागि आवश्यकता छ। आमेन। आज अगाडि लम्किएको मानिस कहिले पनि पछाडि फर्केर हेर्दैन। प्रिय मित्रहरू, विगत त बितेर गइसकेको छ, तर भविष्यका कुराहरू परमेश्वरले तपाईँ र मेरो जीवनमा लिएर आउनुहुन्छ, जो भविष्य चाहिँ ख्रीष्टको उद्देश्य प्राप्त गर्नको निम्ति। त्यसैले आज बिहान हामी ख्रीष्टको नजिक जाउँ।
ख्रीष्टको नजिक गएर हामी प्रभुलाई भन्न सकौँ, ताकि प्रेरित पावलले फिलिप्पी 3 अध्यायको 14 पदमा उल्लेख गरिएको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोरसँग अघि बढ्दछु भनेर उनले भनेका छन्। स्वर्गीय बोलावटमा पाइने पुरस्कार आज तपाईँले र मैले प्राप्त गर्ने योग्यको तपाईँ र मेरो जीवन हुनुपर्दछ। आमेन। ती कुराहरू तपाईँको र मेरो कार्यमा भर पर्दछ। तपाईँ र मेरो जीवनको कार्यमा तपाईँ र म कस्ता कार्यहरू गरेका छौँ, तपाईँ र मैले के कार्यहरू गरेका छौँ, तपाईँ र मैले गर्नुपर्ने कार्यहरू कस्ता छन्, यी कुराहरूमा ती कुराहरू छन्। प्रिय मित्रहरू, स्वर्गीय बोलावटमा पाइने पुरस्कार पाउनको लागि योग्य तपाईँ र म छौँ कि छैनौँ, यो कुरालाई पनि तपाईँले र मैले मनन गर्नुपर्दछ। प्रिय मित्रहरू, हामीले पहिलो कोरिन्थीको पुस्तकमा हेर्ने हो भने पहिलो कोरिन्थी 3:13 भन्दछ, प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ भनेर लेखिएको छ। हामीले गर्ने कामहरू पनि सबै प्रकट हुनेछ र हामीले गरेको काम चाहिँ आगोले जाँच गर्नेछ भन्ने कुरा उल्लेख गरिएको कुरा हामीले बुझ्न सक्छौँ। हामीले गरेको कार्यद्वारा, हामीले गरेको ख्रीष्टमा राखेको भरोसाद्वारा, ख्रीष्टमा राखेको उद्देश्यलाई यदि हामीले पक्रिएर उहाँको लक्ष्यमा हामी जोरसँग अगाडि बढ्यौँ भने, परमेश्वरको वचनको आज्ञाकारितामा जीवन जिएर हामी अगाडि बढ्यौँ भने तपाईँले र मैले स्वर्गीय बोलावटमा पाइने पुरस्कारलाई प्राप्त गर्न सक्छौँ। आमेन। आउनुहोस्, आज बिहान हामी आफूले आफूलाई जाँचौँ, आफूले आफूलाई मनन गरौँ, आफूले आफूलाई सबै कुराको लागि मनन गर्नेछौँ। प्रिय मित्रहरू, आउनुहोस् हामी केही समय मनन गरौँ, केही समय चाहिँ हामी मनन गरौँ। आज हामी के ख्रीष्टले हामीलाई बोलाउनु भएको स्वर्गीय पुरस्कार प्राप्त गर्नको लागि हामी के तयारी छौँ? आज हामी के त्यो किसिमको जीवन जिरहेका छौँ? के हामी त्यो किसिमको लक्ष्यमा अगाडि बढिरहेका छौँ? हामीले मनन गरौँ। यदि हाम्रो बीच कुनै अल्झाउने कुराहरू छन्, जुन कुराले हामीले ख्रीष्टको लक्ष्यमा हामी अगाडि बढ्न सकेका छैनौँ भने, कुनै अल्झाउने कुराहरू छन् भने, कुनै काँडाहरू छन् भने, कुनै बारहरू छन् भने, ती कुराहरूबाट, त्यो बन्धनबाट हामी मुक्त हुनुपर्दछ। प्रिय मित्रहरू, जब ती बन्धनबाट हामी मुक्त हुन्छौँ तब ख्रीष्टको लक्ष्यलाई हामीले प्राप्त गर्नलाई जोरसँग प्रेरित पावलले जस्तै हामी अगाडि बढ्न सक्छौँ उहाँको राज्य निर्माणमा र ख्रीष्टको परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति हामी जोरसँग अगाडि बढ्न सक्छौँ। आमेन। मनन गरौँ। हालेलुया। प्रिय मित्रहरू, हामी आफ्नो हृदयलाई कठोर नबनाऊ, हामी हाम्रो हृदय प्रभु येशू ख्रीष्टमा खोलौँ यो समय। हालेलुया, हालेलुया, हालेलुया। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। प्रभु आज बिहानी म तपाईँलाई महिमा दिँदछु। प्रभु तपाईँको नाउँलाई उचाल्दछु यो घडी, यो समय। प्रभु तपाईँको नाउँलाई धन्यवाद दिन्छु यो समय, सुन्दर समय। प्रभु तपाईँको नजिक हामी जस्तो छौँ त्यस्तै रूपमा आउँदछौँ। प्रभु जुन उद्देश्यले तपाईँले हामीलाई बोलावट गर्नुभएको छ, तपाईँको उद्देश्यलाई हामी मनन गर्न सकौँ, तपाईँको उद्देश्यलाई हामी प्राप्त गर्न सकौँ, तपाईँको उद्देश्य अनुसार हामी जिउन सकौँ, ताकि तपाईँको स्वर्गीय बोलावटमा पाइने पुरस्कार प्रभु प्राप्त गर्नलाई जोरसँग अगाडि लम्कन पावल प्रेरितले जस्तै प्रभु हामी त्यो योग्यको जीवन जिउन सकौँ। प्रभु हाम्रा अधर्महरू हामी स्वीकार गर्दछौँ, हाम्रो हृदय हामी तपाईँमा समर्पण गर्दछौँ। प्रभु हामीलाई तपाईँले सहायता गर्नुहोस्, तपाईँको मार्गमा तपाईँले हामीलाई डोर्याउनुहोस्। हालेलुया। होरी अन्द्रवस्कर वसन्दासी अन्द्रवशाय इदोर वसन्दासी अन्द्रव। हालेलुया, हालेलुया। हिवी विवी रिखोर वसससी बाबा बाबा निखोद दी बाबा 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 राई ओरी जिदी बाबा बाबा बाबा। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिन्छु।
आज बिहानको वचनको निम्ति, तपाईँको वचनको प्रकाशको निम्ति प्रभु मण्डलीलाई तपाईँले आशिष दिनुहोस्। तपाईँको नजिक आएर तपाईँ ख्रीष्टमा महिमा गर्ने हृदय दिनुहोस् प्रभु। हरेकको जीवनमा फलवन्त जीवन दिनुहोस्। हालेलुया। प्रभु तपाईँकै महिमा भएको होस् येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरले सम्पूर्ण मण्डलीलाई आशिष दिउन्।